प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ, विश्वासको ढाल परमेश्वरको हतियार हो। एफिसी 6:16। साथै विश्वासको ढाल उठाओ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। प्रिय श्रोतावृन्द, आज हामी एउटा अत्यन्त महत्त्वपूर्ण कुरा जान्ने कोसिस गर्नेछौँ। यस पदमा विश्वासको ढाल उठाएर दुष्टका अग्निबाण निभाउने कुरा बताएको छ। विश्वास भावनाको कुरा मात्र होइन, यो हाम्रो सुरक्षा हो, यो हाम्रो हतियार हो। प्रेरित पावलले यहाँ ढालको उदाहरण दिएको छ। जुन युद्धमा सैनिकको जीवन र मृत्यु बीचको फरक हुन्थ्यो, विश्वासको ढाल किन आवश्यक छ? हाम्रो आत्मिक जीवन युद्धभूमि जस्तै हो। हामीले देख्न नसक्ने शत्रु, सन्देह, डर, निराशा, प्रलोभन जस्ता कुराहरूले हामीमाथि अग्निबाण जस्तै प्रहार गर्छन्। जब परिस्थिति बिग्रन्छ अनि शैतानले भन्छ, परमेश्वरले तिमीलाई छोड्नुभयो। जब प्रार्थनाको उत्तर तुरुन्त आउँदैन, त्यसले भन्छ तिम्रो विश्वास बेकार छ। हो, यस्तै बेलामा विश्वासको ढाल उठाउनु पर्ने हुन्छ। परिस्थिति जस्तो सुकै होस्, विश्वासले भन्छ परमेश्वर सत्य हुनुहुन्छ। अग्निबाण भनेको के हो त? यस पदमा पावलले अग्निबाण भनेर भनेको छ। यो अग्निबाण भनेको समस्याहरू होइन, यो आत्मासँग सम्बन्धित कुराहरू हुन्। आत्मदोष, निराशा, असुरक्षा, पापतर्फ तान्ने इच्छा, यी बाणहरू सिधै हाम्रो मनमा र हृदयमा लाग्छन्। तर यसलाई विश्वासको ढालले निभाउँदछन्। अब हामीलाई लाग्न सक्छ, विश्वास कसरी अग्निबाण निभाउने ढाल बन्न सक्छ त? विश्वास व्यक्तिगत मात्र होइन, यो सामूहिक पनि हो। सेनाहरूले शत्रुले गरेको प्रहारलाई रोक्न ढाल प्रयोग गर्दछ र यसले आफूलाई मात्र होइन, अरूलाई पनि बचाउँदछ। हामी एक्लै होइनौँ। मण्डली, सङ्गति, प्रार्थनाले हाम्रो विश्वासलाई बलियो बनाउँदछ। अरू विश्वासीहरूसँग मिलेर उभिँदा हाम्रो ढाल अझ मजबुत हुन्छ। जब डर आउँछ, विश्वासले भन्छ परमेश्वर मेरो साथमा हुनुहुन्छ। जब अभावमा हुन्छौँ, त्यति बेला विश्वासले भन्छ परमेश्वरले जुटाउनुहुन्छ। जब पापले आकर्षित गर्छ, विश्वासले भन्छ म ख्रीष्टमा नयाँ सृष्टि हुँ। विश्वास भनेको परमेश्वरको वचनमा अडिग भरोसा हो। त्यसैले जसरी सेनाले शत्रुको बाणहरूलाई ढालले निभाउँदछ, त्यसरी नै हाम्रो आत्मिक जीवनमा शत्रुले प्रहार गरेको अग्नि बाणहरूलाई विश्वासको ढालबाट निभाउनु पर्दछ। यसको लागि हाम्रो विश्वासलाई अझ वृद्धि गर्नु आवश्यक छ। यसको लागि परमेश्वरको कार्यहरूलाई बुझौँ। आजको संसारमा हामी धेरै प्रकारको अग्निबाणहरूको बीचमा बाँचिरहेका छौँ, तर परमेश्वरले ती सबै निभाउनलाई उहाँको हतियारको रूपमा विश्वासको ढाल दिनुभएको छ। आमेन। धन्यवाद। जय मसीह। सबैलाई परमेश्वरले आशिष देऊन्।